जोकोहीले आफूसँग भएको नगद सुरक्षित ठानेर राख्ने थलो बैंक हुन्। सुरक्षित मानेरै ग्राहकले निश्चित शुल्क तिरेर लकर सुविधा पनि लिन्छन्। तर पछिल्लो समय नेपाली बैंकमा एकपछि अर्को अपराधका घटना बढेका छन्। संगठित अन्तर्राष्ट्रिय अपराधी मात्रै होइन, बैंककै कर्मचारीका कारण पनि बैंक असुरक्षित देखिएका छन्।
काठमाडौं प्रहरीले गत बुधबार 3 युवकलाई पक्राउ गर्यो। बैंकिङ कसुरको आरोपमा पक्राउ परेका युवकहरू प्रविधि विज्ञ होइनन्, तर 19वटा बैंकको चेक तथा 100 भन्दा बढी एटीएम कार्ड बोकेका उनीहरूले अर्काको चेकबाटै 19 लाख रुपैयाँ निकाले। गत भदौमा चिनिया ह्याकरले नेपालका बैंकको एटीएम मेसिनको सुरक्षा नै असफल बनाएर झण्डै 3 करोड चोरी गरेका थिए। अर्को प्रकरणमा सरकारी स्वामित्वको कृषि विकास बैंकको 5 करोड रुपैयाँ कर्मचारीले नै व्यक्तिको खातामा जम्मा गरेको आरोपमा 12 जना अहिले प्रहरी हिरासतमा छन्। पछिल्लो 3 महिनामा सार्वजनिक भएका फरक फरक प्रकृतिका बैंकिङ अपराध हुन् यी। यसले एटीएम असुरक्षित छन् भन्ने मात्रै छर्लङ्ग पारेको छैन, बैंकका कर्मचारीले आफ्ना ग्राहकको खाताको गोपनीयता कायम राख्न नसकेको पनि देखाउँछ। पछिल्लो 3 महिनामा मात्रै बैंकको झण्डै 10 करोड रुपैयाँ अपराधीको निशानामा परेको छ।
मेकानिजमको कुराहरू भयो, त्यसमा एडभान्स टेक्नोलोजीको कुराहरू, त्यो एउटा जरुरी छ। अर्को म्यानेजमेन्टले जसरी हामीले चाहिँ अब लोन दिँदाखेरि भोलि त्यो धितोको जो ग्यारेन्टी गर्नुपर्ने छ अथवा आउने मान्छेको ऋणको चाहिँ दिँदाखेरिको त्यसको प्रोफाइलहरू चाहिँ त्यो चाहिँ एकदमै विचार गर्नु पऱ्यो, किनभने एकचोटि गइसकेपछि फेरि मुद्दा चलेपछि मात्रै समस्या आउने हुन्छ। र तेस्रो चाहिँ जुन सुरक्षा गरेर, किनभने ब्याङ्कमा सबैले विश्वास गरेर पैसा राखेको हुन्छ, त्यो चिजको चाहिँ डकुमेन्टको सेक्युरिटी चाहिँ अब चाहिँ त्यसतर्फ विशेष ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। किन एकैचोटिमा त्यत्रो मान्छेहरू समात्ने र विभिन्न ब्याङ्क्सहरूको चाहिँ त्यहाँ चाहिँ पैसा चोरी भएको देखिँदाखेरि चाहिँ त्यसलाई त्यो तिनवटा सेक्टर चाहिँ असाध्यै ध्यान दिनुपर्ने चाहिँ देख्छौँ हामीले।
त्यसो त बैंक अफ काठमाडौँका पूर्व प्रमुख कार्यकारी अधिकृत अजय श्रेष्ठलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1 महिना अघि कमसल धितोमा ऋण प्रवाह गरी बैंक डुबाउन खोजेको आरोपमा पक्राउ गरेको थियो। सीआईबीकै कारवाही अनुसार पछिल्लो 3 वर्षमा मात्रै 2 अर्ब 66 करोड रुपैयाँको बैंकिङ अपराधका मुद्दा चलेका छन्। यसमा एटीएम ह्याकरदेखि बैंकका कर्मचारीसम्म 117 जना मुछिएका छन्।
यो ठुलो अमाउन्ट देखिन्छ हिनामिना भएको र मुख्य कुरा विश्वास हो। यो ब्याङ्किङ सिस्टममै विश्वास हामीले राख्न सकेन भने राज्यको इकोनोमीमा यसले चाहिँ असर पर्न सक्छ। व्यक्तिको आफ्नो असुरक्षा त छँदैछ, राष्ट्रको अन्य पार्टनर्सहरूले पनि यसलाई चाहिँ एकदम सेन्सिटिभली हेरेको हुन्छ। त्यहाँले यो अमाउन्टहरू ठुलो छ, त्यही यो चाहिँ हेर्नुपर्ने चाहिँ जरुरी छ।
बैंकको सुरक्षालाई विश्वास गरेर रकम जम्मा गर्नेको सङ्ख्या 2 करोडभन्दा बढी छ। त्यसैले बैंकले आफ्नो प्रविधिलाई सुरक्षित बनाउनुका साथै कर्मचारीमाथि निगरानी बढाउन पनि उत्तिकै आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।